नमस्कार, म नारायण सापकोटा। आज अमेरिकी सेयर बजारका केही बुलिस स्टकको प्राइस चार्ट, खास गरेर केही अधिकांश विकली चार्ट मैले प्रस्तुत गरेको छु र केही कम्पनीहरूको चाहिँ जुन विकली चार्ट प्रस्तुत गर्न राम्रो देखिँदैन त्यसको चाहिँ मैले डेली प्रस्तुत गरेको छु। जस्तो त्यो धेरैवटा कम्पनी छैनन्, प्रायः सबै कम्पनीको विकली चार्टमा हेरौँ। अहिले चाहिँ अल टाइम हाई छ, धेरै पटक अल टाइम हाई बनिसक्यो अमेरिकाको सेयर बजार। यो चाहिँ एउटा अल टाइम हाई भएको स्टक REGN short name हो, रिजेनरेसन फर्मा। यो हेल्थ सेक्टरको हो। हेल्थ सेक्टरका धेरै कम्पनी चाहिँ बेरिस छन्, तर यो चाहिँ बुलिस छ। यो 1036 पुगेको छ आज, भनौँ न 1042 पुगेको थियो, 1036मा क्लोज भयो। यो भिवापको यस्तो मासतिर बसेर यसरी हाई राई बनाउँदै गएको छ अल टाइम हाई। अनि RSI पनि यो 71 छ। यो विकली चार्टमा हो, यहाँ विक भनेर हेर्न सकिन्छ। र कुनै एक दुईवटा कम्पनी चाहिँ मैले त्यो डेली चार्टमा राखेको छु। अब यो चाहिँ टिटिएम स्क्विज चाहिँ कस्तो हुन्छ भने यो राम्रो बुलिस हुन चाहिँ यो व्हाइट ब्लू हुनुपर्छ। अनि यो चाहिँ अब बुलिसनेस घट्दै गएको अवस्था चाहिँ यो डार्क ब्लू हो। अनि बियरिस चाहिँ यो रेड र हो भने, अनि बियरिसनेस घट्दै गएको चाहिँ यो येलो पहेँलो हो। यो टिटिएम स्क्विज चाहिँ यो बिचको मध्यरेखाबाट जिरोबाट तलतिर गयो बेरिस हुन्छ। यो रातो देखिँदा चरम बेरिस हो, त्यसपछि यो पहेँलो देखिँदा बेरिसनेस घटेको भयो। अनि टिटिएम स्क्विज बुलिसको लागि चाहिँ यो व्हाइट ब्लू जुन छ यो नै स्ट्रङ मानिन्छ। यो चाहिँ जिरोभन्दा माथि छ। टिटिएम स्क्विजलाई यसरी बुझौँ। र यो आरएसआईलाई चाहिँ यो 70 ओभरबटलाई मैले हरियो बनाएको छु। अनि ओभरसोल्डको त यसमा बेरिस स्टकको मैले लिएको छैन आज, यो बुलिस स्टकको 71लाई ओभरबट मानिन्छ। त्यस कारण ओभरबट भएपछि बुलिस मार्केटमा चाहिँ झन् बढ्ने हुन्छ। अब यो एङ्कर्ड भिवापको चाहिँ यो अप्पर लाइन जुन छ यो योभन्दा माथि जब क्यान्डल बस्न थाल्छ त्यो चाहिँ राम्रो बुलिस मानिन्छ। यो विकली क्यान्डलमा हो। यो आरइजिएनको मैले प्रस्तुत गरेँ। अब त्यसपछि अरू कम्पनीहरूमा जाउँ। यो टिटिएम स्क्विजको मैले अलिकति भने र आरएसआई भने र यो एङ्कर्ड भिवापको भने। अब एङ्कर्ड भिवापको नि अलिकति के हुन्छ भने यो अप्पर ब्यान्डमा बस्दा राम्रो बुलिस हो, मिड ब्यान्डभन्दा माथि बस्दा राम्रो बुलिस हो, र यो मिड ब्यान्डभन्दा तल जुन रातो राखेको छु मैले, यो निलोभन्दा तल रातोकोतिर आएपछि चाहिँ यो चाहिँ बेरिस पोजिसन हुन्छ। तर यो मिड ब्यान्डको जुन मैले ब्लू राखेको छु योभन्दा माथि भएसम्म बुलिस र अझै राम्रो बुलिस हुन चाहिँ यो अप्पर ब्यान्डको यो ग्रिनमा मैले कलर ग्रिन राखेकोमा भयो भने राम्रो बुलिस मानिन्छ। यो तिनवटाको यो सामान्य कुरापछि अनि त्यसपछि अब अरू कम्पनीहरू केही कम्पनीहरू यो आरइजिएनको विकली चार्ट यही भयो। त्यसपछि यो चाहिँ डाउ जोन्स इन्डस्ट्रियल एभरेजको ETF हो, यो DIA। यसले चाहिँ मार्केट कुन अवस्थामा छ भन्ने कुरा देखाउँछ। अब यो चाहिँ DIA भनौँ Dow Jones industrial average bullish 401 पुगेर अहिले 386मा छ भनेपछि अलिकति घटेर करेक्सन भएर बसेको छ, तर अब यो अल टाइम हाई नजिकै छ। अनि यो चाहिँ जस्तो RSI यसको विकलीमा चाहिँ 54मा आयो। अब राम्रो बुलिस मान्ने हो भने चाहिँ 60भन्दा माथि RSI भयो भने चाहिँ राम्रो बुलिस मान्न सकिन्छ। अनि यो टिटिएम स्क्विज पनि यो अहिले चाहिँ रातो कलर जुन छ यो बिचमा यो जिरो कलरमा चाहिँ रातो कलरमा चेन्ज हुनु हुँदाखेरि बुलिसनेस घटेको छ यसको। चाहिँ डाउ जोन्स इन्डस्ट्रियल एभरेजको ETF यो DIA, यसको बुलिसनेस घटेको छ विकलीमा हेर्दाखेरि। यस्तो राम्रो बुलिस थियो यो टिटिएम स्क्विज यता यो भन्दा यो व्हाइट ब्लू भन्दा, त्यसपछि बुलिसनेस घट्दै आएको अवस्था छ। तर के भने यो 86बाट 401 भनेको धेरै त करेक्सन भएको होइन, अलिकति मात्रै करेक्सन भएर यो अघिल्लोचोटि करेक्सन भएकै ठाउँमा आएर बसिरहेछ डाउ जोन्स इन्डस्ट्रियल एभरेज। त्यसपछि IWM, यो चाहिँ रसल 2000को ETF नै हो। यसले पनि समग्र बजारकै प्रतिनिधित्व गर्छ, DIA जस्तै यो ETFले पनि। यो पनि यो यसरी माथि गएर यो मिड ब्यान्डभन्दा चाहिँ माथि छ, तर अलिकति यो 3-4 हप्तादेखि चाहिँ अलिकति रातोदेखि अलिकति तल आएको छ। यो भनौँ यसको अल टाइम हाई यसले 211.12मा पुगेको थियो केही दिन अगाडि, अनि अहिले चाहिँ यो $198.73 क्लोज भएको छ। यो पहिला विगतमा चाहिँ $244सम्म पुगेको थियो।
यो रसल 2000 साना कम्पनीहरू भनौँ न, अब कम्पनी त के साना हुँदै, तर अब त्यो अब $3 ट्रिलियन यस्तो कम्पनीहरू चाहिँ होइनन् यसमा लिस्ट यसमा भएका कम्पनीहरू। ती कम्पनीहरू चाहिँ को चाहिँ सेयर किनेको यो इटिएफले किनेको हुन्छ। अब यसको चाहिँ यो मिड लाइनभन्दा माथि नै छ, यसले मिड लाइनलाई सपोर्ट बनाएको छ एकचोटि दुईचोटि, अब फेरि अलिकति करेक्सन भएको छ। अब के गर्छ यसले अलिकति यो आइडब्लुएम त्यति राम्रो भनौँ न, अब यो माथि गएको हिसाबले त सपोर्ट बनाएको हो, फेरि माथि गयो फेरि अलिकति तल आएको छ, त्यति स्ट्रङ बुलिस छैन। 49.92 छ आरएसआई पनि र टिटिएम स्क्युज पनि यो बुलिसनेस घट्दै गएको छ। यसो बेरिस त देखिँदैन विकलीमा। ट्रिपल क्यू नास्डाक हो, यो टेक्नोलोजी कम्पनीहरूको इटिएफ हो। यो $479मा क्लोज भएको छ आज। यसको अल टाइम हाई नै $479.26 हो। सुपर बुलिस सेक्टर भनौँ टेक्नोलोजी कम्पनीहरू। अब यसको आरएसआई पनि 70मा छ अहिले, 76.61 भनेपछि ओभरबट पोजिसनमै छ। अनि टिटिएम स्क्युज पनि यो जुन व्हाइट ब्लू छ, व्हाइट ब्लूमा छ भन्दा राम्रो बुलिस पोजिसनमा छ विकलीमा। यो ट्रिपल क्यू यो इटिएफ चाहिँ राम्रो बुलिस पोजिसनमा छ। अब एसपिआई पनि यो 544 यसको अल टाइम हाई हो। आज यसको $544.78 भन्नाले 543 भनौँ नजिकै क्लोज भएको छ यो। अब अलिकति अल टाइम नै हाई बनाएर अब यसको आरएसआई पनि 72 92 72 92 भन्नाले ओभरबट पोजिसनमै छ, 73 भन्नाले। अनिखेरि यसको टिटिएम स्क्युज पनि यो व्हाइट ब्लू छ भन्दाखेरि अब यस्तो नाप्दाखेरि अब यो कुन पोजिसनमा छ त मार्केट भनेर हेर्दाखेरि अब यो सुपर बुलिस पोजिसनमा छ एसपिआई र नास्डाक दुईवटा। अब त्यसपछि यो एसपिआई यस्तो बुलिस भयो, नास्डाक यस्तो बुलिस राम्रो बुलिस भयो, अनि आइडब्लुएम चाहिँ अलिक कम बुलिस र डिआइए चाहिँ कम बुलिस भएको छ अहिले। दुईवटा इटिएफ चाहिँ भनौँ न बजारको समग्र क्षेत्रगत रूपमा लिँदाखेरि। अब एसपिआई पछि अब जाउँ, यो चाहिँ फर्स्ट सोलर भन्ने एफएसएलआर कम्पनी हो। यसको चाहिँ आज $17.95 घट्यो यसको प्राइस। यसको $273.61 मा क्लोज भएको छ आज। यसको पुगेको थियो $306.77, त्यसबाट अलिकति करेक्सन भएको छ। यस्तो राम्रो क्यान्डल बनाएको यो आज अलिकति प्राइस घटेको छ यसको। अब यसको तैपनि यो प्राइस घट्दा नि आरएसआई 75मा छ र यो टिटिएम स्क्युज पनि यस्तो सुपर बुलिस छ। यो भनौँ न यो चाहिँ व्हाइट ब्लूमा छ यो भन्दाखेरि एफएसएलआर आज $17-18 घट्दाखेरि पनि $306.77 पुगेर $273मा आउँदाखेरि पनि यो बुलिसै पोजिसनमा देखिन्छ एफएसएलआर। यो एलआरसिएक्स यो अर्को टेक्नोलोजी कम्पनी, यो नास्डाकको सेयर राम्रो बुलिस हो। यो $1035.98 क्लोज भएको छ। यसको चाहिँ $1044 अल टाइम हाई चाहिँ आज नै पुगेको यसको। अब यसको $2 आज घटेको देखाउँछ यसरी हाई बनाएर। अब यसले चाहिँ स्प्लिट गर्दैछ, 10 बराबर 1 के अरे 1 बराबर 10 सेयर दिँदै हुन्छ यसको स्प्लिट गर्दा, केही पैसा हाल्नुपर्ने होइन केही होइन। तर अब यसको प्राइस चाहिँ घटेर फेरि अब कति हुन्छ त्यो क्लोज हुँदाखेरि यो चाहिँ कहिले स्प्लिट हुँदैछ यसको भने 10/3/2024 मा यसको स्प्लिट हुन्छ, त्यो दिनमा स्प्लिट हुन्छ। त्यो दिनमा चाहिँ अनि प्राइस पनि त्यो 10वटा जति छ त्यो चाहिँ 10 भागमा डिभाइड गरेर प्राइस तल आउँछ, एउटा सेयर चाहिँ 10वटा हुन्छ। अनि यो यस्तो बुलिस छ अहिले पोजिसन यसको। यसको आरएसआई 66 66मा 67मा छ, राम्रो बुलिस पोजिसनमा छ। अनि यसको टिटिएम स्क्युज पनि यो व्हाइट ब्लूमा छ भन्दा बुलिस राम्रो बुलिस पोजिसनमा छ एलआरसिएक्स। यो चाहिँ टेक्नोलोजी कम्पनीहरूमा को सेक्टरमा पनि यो सेमी कन्डक्टर चाहिँ सुपर बुलिस हो अहिले अमेरिकी सेयर बजारमा। यो सुपर बुलिस स्टक मध्येको यो एउटा हो। त्यसपछि यो मर्फी युएसए इन्क एमयुएसए हो। यसको $7.80 घटेको आज। यसको $488.64 अल टाइम हाई, यसको $470.72 क्लोज भएको छ आज। भन्नाले अब आज अलिकति घटे पनि यो चाहिँ अल टाइम हाई बनाएको यस्तो बुलिस स्टक हो। आरएसआई पनि यस्तो 71मै छ। अनि यसको टिटिएम स्क्युज यो विकली चार्टमा हो सबै पनि यस्तो व्हाइट ब्लूमा छ, स्ट्रङ बुलिस पोजिसनमा देखिन्छ यो।
यो फिको अर्को एउटा बुलिस स्टक हो। कस्तो यो चार्टमा हेर्दाखेरि अब यसरी बुलिस छ यो, भनौँ न $340बाट $1451 पुग्यो यो एक 15-16 महिनाको अगाडिमा अवधिमा। अब 1390मा क्लोज भएको छ आज, 11 डलरले बढ्यो। अब यो जब यो अप्पर ब्यान्डमा बस्छ यो एङ्कर विभागको, यसको चाहिँ यस्तो राम्रो बुलिस मानिन्छ। अनि यसको आरएसआई अहिले 62 छ। टिटिएम स्क्विज अलिकति बुलिसनेस घटेको भए पनि यो फेरि व्हाइट ब्लूमै टर्न हुन लागेको छ। यो दुई हप्ताको यो रातो बनेर अलिकति तल आएको थियो, फेरि दुई हप्ता यसरी यो एफआइसी हो, फेरि साग यसरी मासतिर गइरहेको छ, बढिरहेको छ, बुलिस देखिन्छ। यो कसको सिओएसटी कसको होलसेल हो यो सिओएसटी, यसको सर्ट नेम यस्तो हो। यो चाहिँ अल टाइम हाई यस्तो सुपर बुलिस देखिन्छ यो $856 पुग्यो, $855.67मा क्लोज भयो। यसको अल टाइम हाई चाहिँ यो। यसको आरएसआई 81 72। अब हामी 70लाई ओभरबट भन्छौँ, तर अब यो जो 70 पुगेपछि झन् यसरी माथि जान्छ भने 82 पुग्यो। अनि यसको टिटिएम स्क्विज पनि यस्तो यस्तो यो बुलिसमै व्हाइट ब्लूमा बुलिस छ भनेपछि कसको राम्रो बुलिस पोजिसनमा छ। यो अल टाइम हाई स्टक हो यो। यो विङहरूको चाहिँ यसको $414.79 भन्नाले $415 पुगेको सेयर चाहिँ अहिले 398.79 भन्दा $379 अलिकति करेक्सन भयो $10-15 जति, आज 8 डलरले घटेको छ यो WING wing. अब यसको आरएसआई पनि 70 छ। अनि यो टिटिएम स्क्विज यसको बुलिसनेस अलिकति घटेको देखाउँछ। यो जुन यो डार्क ब्लू भनेको यो चाहिँ बुलिसनेस घटेको अवस्था हो र यो व्हाइट ब्लू भनेको चाहिँ राम्रो बुलिस अवस्था हो भनेर अघि मैले भने चाहिँ यो चाहिँ अलिकति बुलिसनेस घटेको हो तर राम्रो बुलिस पोजिसनमा छ WING। यो नाउ यसको चाहिँ अलिकति $815 पुगेर यो चाहिँ $650तिर आयो अनि फेरि फेरि सुध्रेर $728मा पुगेछ। आज 18 डलरले बढ्यो। आज टेक्नोलोजी सेक्टरको एउटा कम्पनी एडिबिईको बढेको हुनाले अनि यसको सेयर प्राइस पनि आज बढेको छ। अनि बजार चाहिँ खास आज बढेको होइन, अलिकति रातो नै देखिएको। यो 51 91 आरएसआई पनि यो 51 91मा छ। यसको आरएसआई राम्रो बुलिस पोजिसनमा छैन, तर प्राइस चाहिँ यो दुई हप्तादेखि यसरी सुध्रेको छ। यो टिटिएम स्क्विज पनि यसको बेरिस छ र बेरिसबाट अब यो भनौँ बेरिसनेस घटेको देखाउँछ, तर यो बेरिस पोजिसनमा आएको छ। यो चाहिँ सर्भिस now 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 यो चाहिँ भनौँ न अब अलिकति अब यो तल आएर आरएसआई 51मा पुग्यो फेरि 40बाट। अनि यो टिटिएम स्क्विज पनि रातोमा टर्न भएर अनि रातोबाट अलिकति पहेँलो भने बेरिसनेस घट्दैछ, तर त्यस्तो स्ट्रङ बुलिस छैन। विगतमा जुन यो माथि भन्दा जस्तो राम्रो बुलिस थियो यो अलिकति तल आएर दुई हप्ता यसरी सुध्रेको चाहिँ छ, तर स्ट्रङ बुलिस पोजिसन देखिँदैन यो नयाँ NOW नाउको सर्भिस नाउको। यो एआरएम यो अर्को टेक्नोलोजी कम्पनी हो। यसको चाहिँ मैले डेली चार्ट राखेको छु है, सम्झेको यो मैले भनेको। यसको आरएसआई 80 छ, किनभने यसको यो धेरै भएको छैन लिस्टेड भएको, आइपिओ लिस्टेड भएको यसको, अनि त्यस कारण यसको विकली चार्टमा आएन। यसको चाहिँ अब $46मा आइपिओ लिस्टेड हुँदाखेरि $46मा बसेको सेयर चाहिँ अब यो यसको अर्निङ रिपोर्ट आएपछि $157 पुग्यो, $157.89 भन्दा अझ $167.69मा पुगेको। अब अलिकति करेक्सन भएको छ, यसरी माथि गएर फेरि करेक्सन भएर फेरि माथि गइरहेछ। यो आरएसआई चाहिँ यसको 80मा छ अहिले, राम्रो विकलीमा हेर्दा राम्रो बुलिस पोजिसन छ। र यो यसको टिटिएम स्क्विज पनि विकली होइन डेलीमा, यसको त साँच्चै एआरएमको डेली चार्टमा टिटिएम स्क्विज पनि यो व्हाइट ब्लू छ, राम्रो बुलिस पोजिसनमा छ। अब त्यो क्यान्डल चाहिँ पछिल्लो दिनको क्यान्डल चाहिँ अलिकति माथि गएर तल भन्दा बिहान ओपन भयो भन्दा अलिकति तल आएको भएर रातो देखिएको छ, तर प्राइस त माथि नै गइरहेछ। यो आर्म होल्डिङ्सको एआरएमको यो डेली चार्टमा चाहिँ यो छ। त्यसपछि अरू कुनै भयो भने म भन्छु, नत्र प्रायः सबै विकली चार्टमै हो। यो एमयु यसको चाहिँ यहाँ अलिकति डिस्टर्ब गरे जस्तो माइक्रोन टेक्नोलोजी एमयुको $141। यसले चाहिँ यो लामो समय यो 50-60 डलरमा बसिरहेको स्टक थियो टेक्नोलोजी सेक्टरको। अहिले चाहिँ यो माइक्रोन टेक्नोलोजी एमयुको चाहिँ अल टाइम हाई $144 पुग्यो, $141मा छ आज। आज $1.78 घट्यो। यसको 74 पुगेको छ आरएसआई 74 छ। र टिटिएम स्क्विज पनि यस्तो व्हाइट ब्लू छ, राम्रो बुलिस छ। भन्दाखेरि यो चाहिँ अल टाइम हाई राम्रो बुलिस पोजिसनमा छ। यसको छिटै अर्निङ पनि आउँदैछ अब केही दिनमै। एमयु हो है यसको, यहाँ चाहिँ अलिक बुझिएन भने माइक्रोन टेक्नोलोजी एमयु। यो मेटा $504 छ आज, यसको $531 पुगेको छ र अलिकति करेक्सन भएर $504मा छ, तर यो अप्पर ब्यान्डभन्दा माथि नै छ। यसरी यसको यो विकली चार्टमा हो। अनि यसको आरएसआई 62 छ र अनि यसको टिटिएम स्क्विजको बुलिसनेस घटेको छ, तर बेरिसमा रातो एउटा टिक चाहिँ देखियो। यहाँ अघिल्लोचोटि नै रातो टिक देखिएर फेरि यो बुलिस भएको थियो। बेरिसमा नआएको चाहिँ यो धेरै लामो समयदेखि बुलिसको बुलिसै छ, तर बुलिसनेस घट्ने तर बेरिस नहुने, रातो टिक देखिँदैन, अनिखेरि फेरि यो व्हाइट ब्लूमा आउने यस्तो छ। यसको अहिले त्यति स्ट्रङ बुलिस त छैन, तर बुलिस पोजिसनमै छ। यो एमपिडब्लुआर, यसले अल टाइम हाई चाहिँ $822 हो। यसको $806 छ, आज $10 घटेर $806मा क्लोज भएको छ। स्ट्रङ बुलिस छ, यसको अप्पर ब्यान्डमा बसेको छ यसरी। आरएसआई 66.82 67 छ र टिटिएम स्क्विज पनि यस्तो यसको ब्लू भनौँ व्हाइट ब्लूमा छ, राम्रो बुलिस पोजिसनमा छ यो एमपिडब्लुआर। यो एएनइटी, यो अरिस्ता नेटवर्क हो। यो $331 $332मा पुगेको अल टाइम हाई $328मा क्लोज भएको छ, $3 घटेको छ। यसको यो एनेट चाहिँ को $328 भने $3ले आज घटेको छ। $331.75 पुगेको यो $328मा क्लोज भएको छ, आज $3ले घटेको छ। यसको 64 छ आरएसआई। अनि यो टिटिएम स्क्विज पनि यसको बुलिस छ एनेट भनौँ न, यो चाहिँ यो व्हाइट ब्लूमा छ, एनेट चाहिँ बुलिस पोजिसनमा छ। यो डब्लुआइआरई हो, $289मा छ आज। यसको $295 पुगेको $289मा, यो राम्रो बुलिस पोजिसनमा छ। अनि यसको आरएसआई 71मा छ र टिटिएम स्क्विज अलिकति बुलिसनेस घट्यो भने यो बुलिस पोजिसनमा छ। यो एसएमसिआई हो, यो सुपर माइक्रो कम्प्युटर, यो $1229 पुगेको सेयर चाहिँ आज $26 घटेर $844मा छ। यो हिजो चाहिँ 90-100 डलर बढेको थियो, फेरि एक दिन अगाडि $100 बढेको सेयर आज चाहिँ अब $26 घट्यो। यो यसको अल टाइम हाई चाहिँ $1229 हो। अब यो यसको अहिले आरएसआई चाहिँ 56 94 छ। अनि यसको यो टिटिएम स्क्विज चाहिँ अलिकति बुलिसनेस घटेको छ, भनौँ रातो टिक देखिएको छ यसको। तर अब यहाँनिर यो साइड वेमा बसेको छ निकै हप्तादेखि, साइड वेमा अलिकति तल आएपछि साइड वेमा बसिरहेको छ यसको प्राइस। त्यसपछि यो डिइसिके, यो अर्को एउटा बुलिस स्टक, यो $1106.89 पुग्यो अनि अलिकति करेक्सन भएर अहिले $1023मा बसेको छ। अब यसको 67 छ आरएसआई। अनि यो टिटिएम स्क्विज पनि यस्तो बुलिस भनौँ, बुलिसनेस अलिकति घट्यो भने यो बुलिस पोजिसनमा छ डिइसिके। यो एप्पल हो, यो चाहिँ अर्को ट्रिलियन डलर भनौँ, तिनवटा ट्रिलियन डलरका कम्पनी भए अहिले अमेरिकाको सेयर बजारमा, एउटा एप्पल, एउटा माइक्रोसफ्ट र एउटा एनभिडिए। भन्दा अब यो एप्पल चाहिँ $212, आज $1.75ले घटे पनि यसको $120, $220 पुगेको $212मा क्लोज भएको छ अल टाइम हाई। यो 3 ट्रिलियन डलरको कम्पनीमा अहिले माइक्रोसफ्ट, एप्पल र एनभिडियाको कम्पिटिसन छ, को चाहिँ त्यो सबभन्दा अगाडि हुने भन्ने, तर तिनटैको सँगसँगै छन्। अब 70.63 छ यसको आरएसआई एप्पलको, भनौँ यस्तो बुलिस देखिन्छ। अनि यसको चाहिँ यो टिटिएम स्क्विज पनि यो विकलीमा हो, विकली चार्ट यस्तो यो व्हाइट ब्लूमा टर्न भएको छ, बुलिस छ। यो एमएसएफटी माइक्रोसफ्ट, यो अर्को ट्रिलियन डलरको, 3 ट्रिलियन डलरको कम्पनी हो, $442मा क्लोज भएको छ, $443 यसको अल टाइम हाई हो। यसको आरएसआई 65 छ र यसको रातो टिकमा देखिएको छ यो जिरोको लाइनमा, तर यो देखियो बुलिसनेस यसो घट्दै आएर फेरि यो व्हाइट ब्लू भनौँ न मा टर्न भएको छ, बुलिस फेरि देखिएको छ अलिकति माइक्रोसफ्ट। त्यसपछि यो सिएमजी, यो चिपोटले मेक्सिकन ग्रिल हो, $3271मा छ यसको, आज $6ले बढ्यो, $3293 पुगेको $3271मा छ भन्दा अल टाइम हाईमा छ। अब यसको चाहिँ 1 बराबर 50 एउटा सेयर किन्नुभयो भने चाहिँ अब यो 50वटा सेयर स्प्लिट भएर 50वटा हुन्छ। अब केही दिनमा कहिले यसको चाहिँ सिएमजीको केही दिनमा स्प्लिट छ 50, 1 बराबर 50, यो 26 6 26मा 14 भयो, आज मैले यो भिडियो बनाउँदा 14, 6 26मा यसको चाहिँ स्प्लिट भएर एउटा बराबर 50 हुन्छ र प्राइस पनि त्यही 1 बराबर 50 डिभाइड भएर रहन्छ। अनि यसको RSI 76 छ। यो TTM squeeze यसको बुलिसनेस घटे पनि यो बुलिसै पोजिसनमा छ CMG। यो ASML यो अर्को सेमिकन्डक्टर कम्पनी, यो चाहिँ बुलिस स्टक हो। आज $24.21 घटेर $1027 छ। यो $1077 हो यसको अल टाइम हाई भने $1027 क्लोज भएको छ आज। $24.21 घट्यो आज। 67 छ RSI र TTM squeeze यसको बुलिसनेस घट्दै आएर यो रातो टिक चाहिँ देखिएको छ, ब्लू लाइनमा देखियो, तर यो बुलिसनेस घटेको छ, अब बेरिस भएको त भन्न मिलेन। 1077बाट 1027मा अल टाइम हाई 1077 अनि क्लोज भएको 1027मा छ यो ASML। त्यो निभिडिया यो अर्को ट्रिलियन डलर, 3 ट्रिलियन डलरको कम्पनी भनौँ न। अब यसको चाहिँ $131.88 यसको अल टाइम हाई नै यही नै हो। अब यसको अलिकति यहाँ चार्टमा चाहिँ के फरक देखिएको छ। अब यसको अल टाइम जस्तो अब यसको 1:10 स्प्लिट भयो र त्यस कारण यसको $10.81 पनि प्राइस देखियो, तर त्यस्तो होइन। यो प्राइस $10.81 देखिएको चाहिँ यो अहिले 1:10 स्प्लिट भएको कारणले देखिएको हो यो। यसपछि यसको RSI 84.76 85 छ, सुपर बुलिस भनौँ न, अल टाइम हाईमा छ। आज पनि $2 बढेको। अनि यसको TTM squeeze पनि अलिकति बुलिसनेस घटेको भए पनि राम्रो बुलिस पोजिसनमा छ। यो निभिडिया अर्को 3 ट्रिलियन डलरको भनौँ न, एप्पल, माइक्रोसफ्ट र निभिडिया तिनवटा चाहिँ 3 ट्रिलियन डलरका कम्पनी हुन्। यो 3 ट्रिलियन डलरको क्लबमा चाहिँ भर्खरै प्रवेश गरेको यसले निभिडियाले। अब 1:10 यसको स्प्लिट भइसकेर यसको प्राइस चाहिँ $131.28 हो। यो MSTR यो अर्को बुलिस स्टक, यसले चाहिँ खास गरी यो बिटकोइनहरू किन्छ, बिटकोइनहरूमा इन्भेस्ट गर्छ यसले। $1495मा क्लोज भएको छ आज, $11 घट्यो। बिहान $50 बढेको थियो, अनि $50 घटिकन अर्को $20 $70 तल आएर अनि फेरि यो $11 बढेर $1495मा क्लोज भयो। $1999 यसको अल टाइम हाई हो। यो चाहिँ मिड यो अप्पर लाइनबाट अलिकति तल आएको छ यसको प्राइस चाहिँ। अब यो यसको RSI 59 छ र TTM squeeze पनि यसको बुलिसनेस घटेको छ, यो बेरिस भएको त छैन यो MSTR। त्यसपछि यो नेटफ्लिक्स यो अर्को अल टाइम हाई $669 पुग्यो आज, $16 बढ्यो यसको प्राइस, यसको अल टाइम हाई हो यो नेटफ्लिक्स। यसको पहिला विगतमा चाहिँ $700 यसको पुगेको थियो अल टाइम हाई, र अहिले फेरि यो $669मा पुगेको छ भन्दा अल टाइम हाई, पहिलाको अल टाइम हाईको नजिकै पुगेको छ यो। अब यो 68.78 छ RSI र यो TTM squeeze पनि यो बुलिसमा फेरि यो राम्रो बुलिसमा टर्न भएको छ। व्हाइट ब्लू चाहिँ राम्रो बुलिस पोजिसन हो NFLX। यो आज अर्निङ आयो यसको एडोबी इन्क ADBको, र आज $66 बढ्यो। यो बिहान बजार खुल्दाखेरि नै यसको हिजो बेलुका यसको अर्निङ रिपोर्ट आएको, अनि हिजो बेलुकै बिहान बजार खुल्दाखेरि यति प्राइस बढ्यो, अझ $5-7 योभन्दा माथि गएको थियो, अलिकति $2-4 तल आयो। त यस्तो क्यान्डल यो अलिकति माथि गएर तल आएको थियो, आज फेरि अर्निङले यसलाई यस्तो राम्रो बुलिस क्यान्डलमा देखाएको छ यसलाई। अब यो 52.74 हो RSI छ। अनि TTM squeeze चाहिँ विकलीमा यो बेरिसनेस यस्तो प्राइस आज यस्तो बढे पनि TTM स्क्विजले चाहिँ के भन्छ भने यो बेरिसनेस घटेको हो, बुलिस भइसकेको छैन भनेर यो चाहिँ बेरिसनेस घटेर पहेँलोमा टर्न भएको देखाउँछ यसले। अब बुलिस राम्रो हुनलाई चाहिँ यो व्हाइट ब्लूमा हुनुपर्छ, जुन यो विगतमा यहाँनिर थियो। तर आजको क्यान्डलका कारणले यसको अब $66 आज बढे प्राइसबाट $525 पुगेको छ प्रति सेयर ADB। अब यसको यस्तो क्यान्डल देखिएपछि अब हेरौँ बजारै बेरिस भयो भने बाहेक अथवा कुनै नेगेटिभ न्युज आयो भने बाहेक यसले बुलिसनेस देखायो यो क्यान्डल भनौँ। यो हिजो अघिल्लो हप्ताको पनि यस्तो अलिकति थियो र अब आज त यो विकली क्यान्डलमा यस्तो राम्रो बुलिस देखिएछ। यो चाहिँ अर्को ब्रोडकम सुपर बुलिस छ, यो मध्येको यो पनि एउटा हो, AVG हो भनौँ न, ब्रोडकम AVG हो। यसले पनि अर्निङ रिपोर्ट आउन चाहिँ 1:10 अर्निङ रिपोर्टसँगै 1:10 स्प्लिट गर्ने घोषणा गर्यो यसले। त्यो सँगसँगै यसको चाहिँ हिजो करिब $200 बढेर बजार खुलेको थियो, अर्निङ रिपोर्ट अस्ति बेलुका आयो। अनि हिजो $200 बढेको थियो र आज $250 बढेर पछि $50 जति करेक्सन भएको थियो, $50-60। अनि हिजो जुन अल टाइम हाईमा पुगेको थियो त्योभन्दा पनि माथि $10 माथि गयो आज।
यो $1735मा क्लोज भयो। यो $1745 पुग्यो भनौँ $1747 पुगेको आज क्लोज हुँदा 1735मा क्लोज भयो। अनि आरएसआई पनि 72 छ र टिटिएम स्क्विज यो बुलिसनेस गर्दै आएको छ भने टिटिएम स्क्विज फेरि यसको व्हाइट ब्लू भएको छ, राम्रो बुलिस देखिएको छ। आरएसआई 72। अब यसको एबिजिओको चाहिँ पनि भनौँ एक महिना 7/15मा यसको चाहिँ स्प्लिट हुन्छ 1:10। अब 7/15सम्म सेयर किन्नेहरूको एउटा सेयरको चाहिँ 10वटा हुन्छ। यो प्राइस पनि त्यही रूपमा घट्छ, कुनै पैसा हाल्नुपर्ने हुँदैन यसको। अब भनौँ न, अब यहाँ त अब एउटा सेयर नि एउटाको पनि जति पैसाको पनि सेयर $5 $10को पनि एउटा भनौँ न त्यो पोर्सन किन्न सकिन्छ। यो सेयर किन्नलाई चाहिँ अब $1 एउटा सेयर किन्नलाई $1735 म एउटा पनि किन्दिनँ, एउटा पोर्सन चाहिँ म 100 $200 जतिको यसको एउटा पार्ट किन्छु भन्न पनि पाइन्छ। अब यो एबिजी हो, आज पनि $56ले बढेर क्लोज 1735, अल टाइम हाई चाहिँ यसको 1747 हो। यसको 1:10 स्प्लिट भयो। अब यसपछि यो पछि अब एडिबी अब भनौँ न आज मैले प्राय सुपर बुलिस स्टकहरू नै छन् यहाँ। अब भन्दा सेमी कन्डक्टरहरू सुपर बुलिस भए, कुन चाहिँ अलिकति करेक्सन भए, कुनै चाहिँ उ गर्दैछन्, तर प्रायः यो सबै बुलिस स्टकहरू भए। अनि त्यसपछि बुलिसमा पनि अर्को यो देखिएको छ। बुलिसमा अलिकति बुलिसनेस कुनैको अलिकति कम भएको, कुनैको अलिक धेरै भएको छ हो, नत्र बुलिस स्टकहरूको चार्ट नै मैले यो विकली चार्ट कलेक्सन गरेको हुँ। अब यो चार्टहरू हेर्ने यो एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै हो। It is for educational purpose. I make this video for educational purpose. It's not a recommendation to buy or sell share. So मेरो चाहिँ अब हुन त अब सबै नेपालीमा बनाएपछि नेपालीमै भन्ने भए अब यो चाहिँ कुनै सेयर खरिद बिक्री गर्न आग्रह गर्न, कुनै प्रभाव पार्न, मूल्य बढाउन घटाउनको लागि यो भिडियो बनाइएको होइन। यो चाहिँ शुद्ध एजुकेसनल प्रयोजनको लागि र चार्ट, टेक्निकल चार्ट, प्राविधिक विश्लेषण बुझ्न हेर्नको लागि र प्राइसको चाहिँ सेयरको कुन कम्पनीको अवस्था कुन छ भन्ने हेर्ने उद्देश्यले मात्रै एजुकेसनल प्रयोजनको लागि बनाएको हौँ। अब यसमा तपाईँहरू आफ्नो पर्याप्त अध्ययन गरेर किनबेच गर्नुहोला। मैले बनाएको भिडियोले कुनै सेयर किन्न या बेच्नको लागि मैले आग्रह गरेको होइन तपाईँहरूलाई। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। अमेरिकन सेयर बजारका यी कम्पनीहरूको चार्ट मैले प्रस्तुत गरेँ। फेरि अर्को दिन अर्को भिडियो लिएर आउने छु। यो च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँहरूले एउटा इन्भेस्ट गर्न कम्पनीहरूको चार्ट पर्याप्त अध्ययन गरेर इन्भेस्ट गर्नुहोला। कुन राम्रो कम्पनी, कुन नराम्रो कम्पनी, कुन बेरिस छ, कुन बुलिस छ भन्ने कुरा चाहिँ यस्तो यो हेर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। हस्, च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।